म को हुँ? म को हो? मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? म हुँ सूत्रधार, सूत्रधार। तपाईँ र मेरो बीचको सूत्र जोड्ने म हुँ सूत्रधार, सूत्रधार। यस गाउँमा मैले कथा भेटेँ, मैले व्यथा भेटेँ। हो, त्यही कथा र व्यथाको बारेमा मैले नाटक देखाउन गइरहेको छु। त्यो हो नसर्ने रोगको बारेमा। हो, यही नसर्ने रोगको कारण समयमा उपचार नभएका कारण कैयौँ यस गाउँका मानिसहरू मृत्यु र अपाङ्ग भएका छन्। नसर्ने रोग भन्नाले सुगर, प्रेसर, क्यान्सर, श्वास प्रश्वास हुन्। अझ यस गाउँको कथा व्यथा भनेको हरेक वर्ष बर्सातको समयमा बाढी विपदले गर्दा स्वास्थ्यमा प्रभाव पारिरहेको छ। नेपालमा 2019 को सर्वेक्षण अनुसार कुल मृत्युको 71% नसर्ने रोगबाट हुने गरेको तथ्याङ्क छ र यो 2040मा 79% हुने अनुमान गरिएको छ। तसर्थ यी नसर्ने रोग लागेका व्यक्तिहरूलाई औषधि उपचार गर्न नपाएर मृत्यु समेत भइरहेका छन्। बाढी विपदको बेलामा यी नसर्ने रोगका व्यक्तिलाई कसरी उपचार औषधि सहज वातावरणमा व्यवस्था गर्ने हो र नसर्ने रोगहरूको रोकथाम र नियन्त्रण उपायहरू कसरी गर्न सकिन्छ भनेर आफ्नो खानपान जीवनशैलीमा कस्ता खाले परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा मैले नाटक देखाउन गइरहेको छु। हेर्नुहोस् मेरो नाटक विपदमा स्वास्थ्यको साथ नसर्ने रोगको विशेष ध्यान। लौ हेर्नुहोस् मेरो नाटक।
हो त नि, हाम्रो बुवा आमाले कान पनि सुन्नुहुन्न, थाहा पनि पाउनुहुन्न। हे भगवान, हे भगवान।
ओहो दाजु, भने यसरी किन रोइराख्नु भएको तपाईँ? भने के भयो र? बाघले त तपाईँलाई धेरै सत्यानाश पारे जस्तो छ त।
ए बाबु, के भन्ने, यो बाबुले मेरो सर्वस्व गयो बाबु, सर्वस्व गयो। सुरुदेखि तिमीहरू बुढी यो बाबुले तपाईँ सबै सबै भगाइदियो। चारैतिर पानी पानी भएर मेरो बुढी औषधि खानु नपाएर मृत्यु भएको, औषधि खानु नभएर मृत्यु। झन् जस्तोसम्म जान सक्ने अवस्था पनि थिएन। के गरी खान्थेँ र मैले? बाबु, मेरो त सर्वस्व गयो।
होइन, अनि तपाईँ किन रुनु भएको त?
ओहो ओहो, होइन किन रुनु भएको भन्नुहोस् न पहिला। ओहो, रोको भइ गर्नुहुन्छ, होइन किन रुनु भएको भन्नुहोस् न। उहाँले भन्न सक्नु भएन, हजुरले भनिदिनुहोस् न।
के भन्नु बाबु, बिचराको एउटै सहारा थियो उसको बुढी मात्रै। प्रेसरको औषधि खान नपाएर उसको पनि बिचरा त्यस्तै भयो, चारैतिर पानी पानी, समयमा उपचार हुन सकेन। के गर्ने, बिचराको एउटै सहारा, त्यो पनि बिचरा यस्तै भएर गयो। हेर्नुहोस्, बहुत विपत्ति पर्यो हामी माथि त।
मैले तपाईँहरूलाई पहिले नै सम्झाएको थिएँ, यी नसर्ने रोग जस्तै सुगर, प्रेसर भएका बिमारीहरूले नियमित औषधि खानुपर्ने हुन्छ। यदि समयमा औषधि खान पाइएन भने मृत्यु समेत पनि हुन सक्छ। त्यसैले यस्ता बिमारीहरूले बाढी विपदको बेलामा होसियार सचेत रहनुपर्छ। बाढी भनेको बाजा बजाएर आउने होइन, कतिखेर आउँछ पत्तै हुँदैन। त्यसैले बर्सातको समयमा मौसम सम्बन्धी जानकारी लिइरहनुपर्छ। यदि 2-3 दिनदेखि भारी वर्षा भइरहेको छ भने यो बुझ्नुहोस् कि पक्कै पनि बाढी आउँछ भनेर त्यो तपाईँहरूले सोच्नुहोस्। त्यसै बेला बाढी आउनुभन्दा पहिले नै तपाईँहरूले औषधिहरू कम्तीमा 2 देखि 4 हप्ताको औषधि जोखो गर्नुपर्छ अनि बिमारीहरूलाई सुरक्षित ठाउँमा लैजानुपर्छ भनेर मैले तपाईँलाई पहिले नै भनेको होइन र?
हो बाबु, तपाईँले त भन्नुभएको हो, के गर्ने, हामीले बुझ्नै सकेनौँ। हामीले त्यही पहिलेको चाहिँ पारामा गरियो, के गर्नु, यस्तो होला भन्ने पनि भएन। के थाहा बाढीले मृत्यु नै निम्त्याउँछ भन्ने कुरो।
ल, जे हुनु भइहाल्यो। अबदेखि आगामी वर्षमा यस्ता घटना नघटुन् भनी बाढी विपदको बेलामा बाढी आउनुभन्दा पहिले नै बाढी सम्बन्धी जानकारी लिने, बाढी विपदको बेलामा नसर्ने रोगका रोगीहरूलाई बढी मात्रामा प्रभावित गरिरहेको हुन्छ। त्यसैले यस्ता खाले बिमारीहरूलाई सर्वप्रथम सुरक्षित ठाउँमा लैजाने, उहाँहरूको नियमित खाने औषधिहरू पनि लिएर जाने।
अँ बाबु, बाबुले भने जस्तै अब हामी पनि सचेत भयौँ। अब हामी पनि पूर्व तयारी अवस्थामा रहनेछौँ, बाढीको जानकारी लिनेछौँ र हामीले आफ्नो गर्नुपर्ने तयारीहरू पूर्ण रूपमा गर्नेछौँ बाबु। हो बाबु, अब हामी पनि बर्सातको समयमा मौसम सम्बन्धी जानकारी लिनेछौँ र हामी पूर्व तयारी गर्नेछौँ।
आगामी वर्षमा अब भएका जस्ता घटनाहरू नघटौँ है। त्यसै कारणले अब आगामी वर्षमा बाढी आउनुभन्दा अगाडि नै मौसम सम्बन्धी जानकारी लिने, हैन, त्यसपछि गएर पूर्व तयारी गर्ने र पूर्व कार्य पनि गर्ने।
हुन्छ बाबु, गरौँला। हामी सबै पूर्व तयारी गरेर बस्नेछौँ बाबु। अब हजुरले भनेको जस्तै बाटोमा हामी हिँड्नेछौँ।
ल हस् त बाबु, ल ल हुन्छ बाबु, ल। ओहो रामे काका नमस्कार।
नमस्कार बाबु, नमस्कार।
होइन, कताबाट हो?
अब हजुरलाई थाहा नै छ, यसपालिको बाढी विपदमा औषधि खान नपाएर सुगरको कारणले बुढीमाथि गइहालेँ। अब आफूलाई पनि अहिले चेक गराएको सुगर देखियो, चेक जाँच गराएर औषधि लिएर आएको बाबु। के भन्ने, खै के कारण हुन्छ यो सुगर? जसलाई पनि सुगर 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 भन्छन्। के हो यो सुगर, कस्तो हो यो सुगर, के कारणले लाग्दो रहेछ, बहुत नराम्रो बिमारी रहेछ क्या यो।
हेर्नुहोस् दाजु, यो नसर्ने रोगहरू सुगर, प्रेसर, क्यान्सर, के भन्छ यो श्वास प्रश्वास, यी रोगहरू बढी मात्रामा हामीले चिल्लो मसालेदार खानेकुराहरू होइन, बढी मात्रामा चिल्लो भएका बोसो भएका माछा मासुहरू र बढी तरकारीमा नुन हाल्ने, गुलियो खाने, बजारका ती प्रशोधित खानेकुराहरू बढी खाने, सुर्तीजन्य जस्तै चुरोट, बिडी, सिगरेट, गुटखा, र मदिरापान बढी मात्रामा गर्यो भने यस्ता रोगहरू लाग्न सक्छ। यसबाट बच्नको लागि यस्ता खानेकुराहरू हामीले खानु हुँदैन। र अर्को कुरा, बढी तनाव चिन्ता लियो भने पनि यस्ता रोगहरू सुगर, प्रेसर लाग्न सक्छ।
ए बाबु, यस्तो पो हो, बल्ल पो बुझेँ मैले त। अब जताभावी खाइयो खाइयो पनि खाइयो खाइयो, ए त्यही भएर होला बाबु। अँ बाबु, बुझेँ, राम्ररी बुझेँ।
ल दाजु, अब तपाईँलाई सुगरले समातिहाल्यो है। अब हजुरले नियमित सधैँ दबाई खानुपर्छ, दबाई छुटाउनु हुँदैन, फेरि सुगर बढ्न सक्छ। सुगर बढ्यो भने त तपाईँको मृत्यु समेत हुन सक्छ। र बेला बेलामा सुगरको चेक जाँच पनि गरिराख्नुहोस्। यदि हामीले धुम्रपान, मद्यपान, सुर्तीजन्य पदार्थ सेवन नगर्ने हो भने र नुन चिनी कम गर्ने, सन्तुलित खाना, प्रशस्त मात्रामा फलफुल सागसब्जीहरू खाने, मानसिक तनाव रिसमुक्त रहने हो भने यी नसर्ने रोगहरू जस्तै प्रेसर, सुगर रोगहरूलाई हामीले रोकथाम र नियन्त्रण पनि गर्न सकिन्छ।
हस् बाबु, हुन्छ, म आफ्नो स्वास्थ्यको अब ख्याल गर्छु बाबु है।
हवस् त दाजु, है त दाजु।
नमस्कार। राम्रो कुरा पो चल्दैछ क्या हो? ओहो, अजय सर पो हुनुहुँदो रहेछ। रेडक्रसको कार्यक्रम चल्दैछ क्या हो?
कार्यक्रम त खासै होइन म्याम, अब वर्षायाम पनि सुरु भइसक्यो। यसो गाउँघरतिर बाढी पूर्व तयारी अनि यो मौसम पूर्वानुमानको गतिविधिहरूमा छलफल गरौँ भनेर आएको। हजुर पनि आउनुभयो है, यसो छलफल पनि गर्न हामीलाई सहज हुने भयो, धेरै खुसी लाग्यो।
हेर्नु काका, विपदको समयमा स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ, बुझ्नुभयो त?
बुझेँ।
हजुर।
आजभोलि त नसर्ने रोग भएका व्यक्तिहरू दिनदिनै हाम्रो पालिकामा पनि बढिरहेका छन्। यसै सन्दर्भमा नेपाल रेडक्रस पालिकाको समन्वयमा यसपालि पेन्डी योजना अन्तर्गत सबै नसर्ने रोग भएकाहरूको सूची बनाउँदैछौँ।
यो सूची र पेन्डी भनेको के हो?
विपदको समयमा नसर्ने रोग भएका व्यक्तिहरूलाई स्याहार गर्ने एउटा प्याकेज हो।
हेर्नुहोस् काका, विपदको बेला कुन घरमा कुन बिरामीलाई कस्तो औषधि चाहिन्छ भन्ने हामीलाई पहिल्यै थाहा भयो भने हामी स्वास्थ्य चौकीसँग समन्वय गरेर समयमा नै सेवा पुर्याउन सक्छौँ। 2-4 हप्ताको आफूले खाने नियमित औषधि र पर्चा यो झटपट झोलामा राख्ने, बुझ्नुभयो काका?
अनि मेरो कुरा सुन्नुहोस्, बाढी पूर्व नै अति आवश्यक कागजातहरू जस्तै नागरिकता, लाल पूर्जा, जन्म दर्ता, विवाह दर्ता, राहदानी, शैक्षिक प्रमाणपत्रहरू, साथै गरगहना र नगद, नियमित सेवन गर्ने अति आवश्यक औषधिहरू र बिमारीको पर्चा अनि टर्च लाइट, पानी अनि तयारी खाना। जस्तै बुझ्नुहुन्छ, तयारी खाना भनेको काका बुझ्नुहुन्छ? तयारी खाना भनेको के हो?
यो भटमासहरू भुटेको त हो।
भटमास भुटेको, चिउरा भुटेको, चना भुटेको, मकै भुटेको हो। यस्ता सामानहरू हामीले झटपट झोलामा सुरक्षित राख्नुपर्छ।
हजुर।
त्यो राखेर हामी सुरक्षित स्थानतिर सँगै लिएर जानुपर्छ।
ए
ए ल ल काका, हामी लाग्छौँ है त। नमस्कार। ल ल ल।
हजुर, नमस्कार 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 नमस्कार।
जोगिन्छ धन, जोगिन्छ ज्यान, भर छैन, भर छैन, भर छैन, भर छैन, आउन सक्छ विपद, भर छैन, पूर्वकार्य गर्नेलाई भर छैन, आउन सक्छ विपद, भर छैन, पूर्वकार्य गर्नेलाई भर छैन। ल है, ल है, ल है, ल है।
प्रत्येक वर्षायामसँगै बाढी र डुबानका कारण ठूलो मानवीय क्षति हुने गरेको छ।
बाढी तथा डुबानबाट जोगिनका लागि अत्यधिक पानी परेर बाढी आउने सम्भावना भएको समयमा होचो र नदी किनारका क्षेत्रमा हिडडुल नगरौं।
गाउँ तथा बस्तीमा बाढी आयो भने उच्च भूभाग वा सुरक्षित स्थलमा जाउँ।
वर्षायाममा सकेसम्म तटीय क्षेत्रमा नबस्ने तथा बाढी र डुबानबाट सुरक्षित स्थलको पहिल्यै पहिचान गरी उक्त ठाउँसम्म जाने मार्ग वा बाटोबारे स्पष्ट हुने गरौं।
रातभर पानी परिरहेको छ भने परिवारका सदस्यहरू पालो गरी सुत्ने गरौं।
पानीको बहाव बढ्दै ढुङ्गा माटो कटान गरेमा आफूभन्दा तल्लो भागमा बस्ने गाउँ र बस्तीलाई तत्कालै खबर गरौं।
जल तथा मौसम विज्ञान विभागले मौसम सम्बन्धी पूर्वानुमान प्रदान गरिरहन्छ। त्यसैले यस्ता मौसमी गतिविधिबारे संचारका कुनै पनि माध्यमबाट जानकारी लिने गरौं।
बाढीको सूचना दिने लिने व्यक्ति र संस्थाको सम्पर्क नम्बर सुरक्षित राखी बाढी सम्बन्धी कुनै पनि शंका लागेमा वा समस्या परेमा तुरन्त फोन गरौं।
बाढी पूर्वानुमान महाशाखाको पैसा नलाग्ने नम्बर 1155 मा फोन गरेर बाढीको बारेमा जानकारी लिने गरौं।
बाढी तथा डुबान हुने सम्भावना रहेमा गरगहना, रुपैयाँ पैसा, औषधि, महत्वपूर्ण कागजात, सुक्खा खानेकुरा, पकाएर खाने खाद्य सामग्रीहरू लिएर सुरक्षित स्थलमा जाऊ।
टर्च, लौरो, सिट्ठी, डोरी जस्ता सामग्रीहरू बाढी र डुबानको समयमा निकै सहयोगी बन्ने हुँदा यसको व्यवस्थापन गरौं।
बाढी र डुबानको समयमा पानी प्रदूषित हुने हुँदा पानी सफा गर्ने फिटकिरी वा औषधि जस्ता सामग्रीहरूको व्यवस्थापन गरौं।
बाढी वा डुबानको बारेमा जानकारी दिन वा आवश्यक उद्धारका लागि खबर गर्न मोबाइल मार्फत सजिलो हुने हुँदा मोबाइलमा आवश्यक ब्यालेन्स राख्ने तथा मोबाइल चार्ज गर्ने गरौं।
जोखिम तयारी गरौँ, सुरक्षित ठाउँमा पहिले नै सरौँ। सानसानो ठाउँ भन्न सकिए नघटोस् कुनै घटना अप्रिय। जनसङ्ख्या लिङ्ग धर्म र जाति मिलेर बसौँ भनेर साथी। भर छैन, भर छैन, भर छैन, भर छैन।